नमस्कार सबैजनालाई, म केशव विशीको तर्फबाट फेसबुक अनि टिकटकमा सबैजना जोडिनुहुने साथीहरूलाई अनि प्यारो प्यारो मित्रहरूलाई सबैलाई हृदयदेखि नै भन्न चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ, जतिजनाले मेरो भिडियो हेरिदिनु भएको छ, यो पछिल्लो समयको भिडियो, मेरो दाईको छोरा चाहिँ केराबारी गाउँपालिका वडा नम्बर 6 निवासी, उहाँ चाहिँ मेरो दाई हुनुहुन्छ जसमान विश्वकर्मा। उहाँको छोरालाई चाहिँ जङ्गली हात्तीले रातिको 12 बजे मङ्सिर 2 गते रातिको 12 बजे चाहिँ बाबु चाहिँ 27 वर्षको छोरा जो बाहिरतिर गएर टिभी हेर्न भन्ने कुरा आएको छ, उहाँ हेरेर फर्किने क्रममा करिब 12 बजेको आसपासतिर चाहिँ जङ्गली हात्तीले आक्रमण गरेर चाहिँ तपाईँको सशक्त घाइते भएर बीपी कोइराला प्रतिष्ठान धरान घोपा क्याम्पमा चाहिँ उपचार भइरहेको छ। हामीले आइसियुमा राखेर उपचार गरिरहेको थियौँ र भेन्टिलेटरमा राखेको सारेको भन्ने कुरा जानकारी आएको छ र बिरामीलाई केही पर्सेन्ट सुधार पनि भएको छ। र मैले चाहिँ एउटा सानो माध्यमबाट एउटा चाहिँ टिकटक फेसबुकमा चाहिँ एउटा बचाउ अभियान भनेर चाहिँ मैले एउटा भिडियो पोस्ट गर्दै गर्दा र साथीभाइहरूलाई पनि भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले सहयोगी मनहरूले केही रकम मलाई चाहिँ जम्मा गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। र आज चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ मैले पैसा पठाइसकेको छु, उहाँले हात परिसकेको छ भन्न चाहन्छु। र सहयोगी मनहरूको नाम मैले लिनै पर्छ पक्कै पनि होइन। एकजना चेली हुनुहुन्छ, नाम चाहिँ सानु राई, मोरङ भोक्टेनी वडा नम्बर 7 कुवापानी अनि बाट, अनि उहाँ चाहिँ लेटाङ रहेछ अनि हाल अहिले कुवेतमा हुनुहुन्छ। उहाँले चाहिँ नेपाली रुपियाँहरू 1000 रुपियाँ सहयोग गर्नुभएको छ भने अर्को एकजना साथी हुनुहुन्छ सिम्बा, नाम चाहिँ सिम्बा भन्छौँ हामी, सिम्बा भाइ हुनुहुन्छ। उहाँको घर चाहिँ इन्डिया भएर पनि उहाँले चाहिँ ठुलो मन गरेर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। इन्डिया सिम्बा, उहाँको चाहिँ टिकटक आइडीमा चाहिँ सिम्बा लेख्नु भएको छ भने अनि हाल क्रोएसियामै हुनुहुन्छ। उहाँले चाहिँ नेपाली रुपियाँहरू 5000 रुपियाँले सहयोग गर्नुभएको छ। र अर्को साथी हुनुहुन्छ हरिघर तिमिरे म्याग्दीबाट हुनुहुन्छ। हरिघर तिमिरे म्याग्दीबाट बेनी वडा नम्बर 1 निवासी कुवापानी तुसारे पानीको हुनुहुन्छ है, तुसारे पानीको साथी हुनुहुन्छ। अहिले हाल क्रोएसियामै हुनुहुन्छ। क्रोएसियाबाट उहाँले पनि बिरामीको उपचारको लागि भनेर रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। र अर्को साथी हुनुहुन्छ रविन्द्र शैली, घर धनकुटा स्याउले, अहिले हाल क्रोएसियामा हुनुहुन्छ। उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँले चाहिँ बिरामीको उपचारको लागि भनेर रु 2000 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ भने अनि अर्को एकजना साथी हुनुहुन्छ दिपेश चामलिङ राई, काठमाडौँ गोङ्गबु उहाँको घर भई हाल अहिले क्रोएसियामा हुनुहुन्छ। उहाँले पनि नेपाली रु 2000 रुपियाँ जम्मा गर्नुभएको छ। यो पैसा चाहिँ मैले सबै बिरामीको आफन्त यानि कि मेरो दाइ हुनुहुन्छ, उहाँको हातसम्म चाहिँ मैले पठाइदिइसकेको छु। उहाँ पठाइदिइसकेको छु, उहाँले हात पाइसक्नु भएको छ त्यो पैसा चाहिँ। र अझै पनि प्रोसेस भइराखेकै छ, सहयोग उठ्ने प्रोसेस भइरहेछ। सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र सबैजनाले सकेको सहयोग गरिदिनु भएको छ, सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु भन्दै हस्त धन्यवाद। फेरि पनि दोस्रो भिडियोको अपडेट लिएर आउने नै छु भन्दै भन्न चाहन्छु। र अन्त्यमा झनै छुटेछ पनि साथीहरू, जम्मा पैसा चाहिँ यहाँनिर जम्मा पैसा चाहिँ तपाईँको रु 13,000 रुपियाँ, नेपाली पैसा 13,000 रुपियाँ पैसा चाहिँ जम्मा भएको छ, जम्मा भएको थियो। त्यो पैसा चाहिँ मैले सम्बन्धित ठाउँमा बिरामीको जो आफन्त दाइ हुनुहुन्छ, बाबा हुनुहुन्छ, उहाँको हातसम्म चाहिँ अनि उसको दाइ बिरामीको जो 27 वर्षीय युवा बिरामीको चाहिँ दाइ हुनुहुन्छ रेखिदन विश्वकर्मा, उहाँको पनि आइडी चाहिँ टिकटकमा पनि छ, उहाँको हातसम्म यो पैसा चाहिँ पुगिसकेको छ भन्न चाहन्छु। र सबैजनाले यो भिडियोलाई हेरेर सेयर गरिदिनु होला र मिठो मिठो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद। फेरि अर्को भिडियोमा जोडिने बाचा गर्दै बिदा भएँ है त साथीहरू।